सन्देश के हो भनेदेखि धेरै लामो समयदेखिबाट 3 दशक 4 दशकदेखिबाट नेपाली समाजलाई चाहिँ विभिन्न वादका नाममा, विभिन्न सिद्धान्त विचारका नाममा, कम्युनिस्टका नाममा, काङ्ग्रेसका नाममा यो देशको चाहिँ भनौँ न एउटा सार्वभौमिकता कमजोर बनाउने, अखण्डता कमजोर बनाउने, हाम्रा आर्थिक सामाजिक समस्याहरू चाहिँ झन् विकराल बनाउने, देशमा रहेका युवालाई देशमा रहने अवस्था सिर्जना नगरेर चाहिँ युवा पलायन हुने, पुँजी पलायन हुने, यो देश चाहिँ प्रत्येक दिन कमजोर हुँदै जाने, प्रत्येक दिन यो देशको चाहिँ राष्ट्रियता क्षयीकृत हुँदै जाने, त्यो खालको समस्या भइराखेको थियो। र राष्ट्रवादीहरू ऐतिहासिक घडीमा, राप्रपा पार्टी ऐतिहासिक घडीमा चाहिँ छिन्नभिन्न भइदिने, निर्वाचनका समयमा छिन्नभिन्न भइदिने र समग्र देशका चाहिँ राष्ट्रवादी विचारमा आकर्षित भएका जनतालाई एकताबद्ध गर्न नसक्ने, गोलबन्द गर्न नसक्ने, आफआफ्ना स्वार्थद्वारा प्रेरित हुने समस्या भइराखेको थियो। र केही वर्ष यता तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नाममा फेरि दुईवटा पार्टी सञ्चालनमा हुने अवस्था सिर्जना भएको थियो। त्यसले सबैको चित्त दुखाएको थियो। र आजको कार्यक्रमले एउटा के सन्देश गएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू चाहे जुनसुकै झुन्डमा हुन्, चाहे जुनसुकै समूहमा हुन्, चाहे जुनसुकै सङ्गठनमा हुन्, यो राष्ट्रवादी एउटा आन्दोलनलाई चाहिँ निर्णायक बनाउने सन्दर्भमा वा निर्णायक बनाउने घडीमा चाहिँ उनीहरू एक ठाउँमा आउँछन् र आउनपर्छ भन्ने सन्देश आजको यो एकता घोषणा सभाले दिनेछ। र एउटा सन्देश देशभरि आजको दिनमा तपाईँको निर्वाचनको माहौल छ, निर्वाचन भनिएको छ, तर निर्वाचन जसका कारणले भएको हो उनीहरू नै आजको यही व्यवस्था मानेर चाहिँ अब निर्वाचनबाट चाहिँ परिणाम आउँछ भनेर जनतालाई आँखामा छारो हालिराखेका छन्। जुन व्यवस्थाका कारणले देशमा धेरै ठुलो तहस नहस हुने अवस्था सिर्जना भयो, खर्बौँको सम्पत्ति क्षति हुने, दर्जनौँ युवाको चाहिँ ज्यान जाने अवस्था सिर्जना भयो र आजको व्यवस्थाका कारणले त्यो अवस्था सिर्जना भयो भनेर चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्ने मानिसहरूले खोलेको भनिएका पार्टीहरू नै फेरि आजकै व्यवस्था, आजकै यही चाहिँ तपाईँको असफल संविधान, आजको यही असफल व्यवस्था र आज चाहिँ जेनजीहरूले नवयुवा पुस्ताले चाहिँ देशभरिबाट उत्रेर तहसनहस बनाइदिएको यो भ्रष्टतन्त्रकै व्यवस्थामा फेरि उहाँहरू निरन्तरता दिएर चाहिँ फेरि हामीलाई परिवर्तन हुन्छ भनेर झुक्क्याइरहनु भएको छ। केही नयाँ अनुहार गरेर नयाँ खालका चाहिँ साइनबोर्ड लगाएर मानिसहरूले चाहिँ फेरि चाहिँ यही गणतन्त्र ठिक, धर्मनिरपेक्षता ठिक, सङ्घीयता ठिक, आजको भ्रष्टाचार ठिक, आजको चाहिँ यो युवा बेच्ने व्यवस्था ठिक भनिराखेका छन्। त्यो भएको कारणले यति बेला अब राष्ट्रवादीहरूको एकता भइसकेपछि अब यो देशमा दुईवटा मात्र कित्ता हुन्छ। त्यो दुईवटा कित्ता भनेको एउटा राष्ट्रवादी कित्ता र एउटा गणतन्त्रवादी कित्ता। एउटा भनेको यो देशको स्वाधीनता मौलिकताको कित्ता र अर्को विदेशीवादको कित्ता, विदेशीहरूले रोपिदिएको व्यवस्थाको पक्षधर कित्ता। त्यो भएको कारणले अब नेपाली जनताहरू निर्वाचनको चाहिँ एउटा माहौलमा जाँदै गर्दा नेपाली जनताले बुझ्नुपर्ने के छ भने तपाईँले आज जेनजी पुस्ताले खरानी बनाइदिएको गणतन्त्रको कित्तालाई रोज्ने वा यो देशको इतिहास, धर्म, संस्कृति, मौलिकता, अखण्डतालाई रक्षा गरौँ भन्ने राष्ट्रवादीहरू यो देशका देशभक्तहरूको कित्ता रोज्ने भन्ने अब निर्णय नेपाली जनताले गर्नुपर्छ र त्यो गर्नका निम्ति नेपाली जनता तयार भएर बस्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अनि यो निर्वाचनपछि फेरि पार्टी छुट्ने जुट्ने त्यस्तो हुन्छ कि हुँदैन तपाईँ?
होइन, अब निर्वाचन अगाडि वा पछाडिमा होइन, राष्ट्रवादी पार्टीहरू छुट्ने छुट छैन, राष्ट्रवादी पार्टीहरूलाई चाहिँ विभाजित हुने छुट छैन, किनभने यो इतिहासको माग हो। इतिहासको यस्तो सङ्गीन घडीमा आज देशको चाहिँ सार्वभौमिकता कमजोर भएको, अखण्डता कमजोर भएको, यो देशको एउटा चाहिँ स्वाधीनता र आत्मनिर्णय कमजोर भएको बेलामा राष्ट्रवादी चाहिँ राजनीतिक दलहरू ससाना स्वार्थका कारणले छुट्नु हुँदैन। त्यो छुट्नु भनेको राष्ट्रवादी जनताहरू, यो देशभक्त जनताहरूमाथिको धोका।
अब उहाँले के भन्नुभएको थियो? प्रधानमन्त्री नहुनुभन्दा अगाडि 5 दिन अगाडि के भन्नुभयो? 5 घन्टा के अरे 5 दिनभित्रमा हामी भ्रष्टाचार गरेको जेनजीको मागहरू पुरा गर्छौँ, भ्रष्टाचारहरूको फाइलहरू खोल्छौँ र उ गर्छौँ भन्दाखेरि आज कति दिन भयो? लगभग लगभग 70-80 दिन हुँदै गर्दाखेरि पनि एउटै कुनै फाइलहरू खुल्यो, कुनै एउटा मागहरू पुरा भएछ? अब त्यही हिसाबले भन्दा हिजो त्यही जेनजीले होइन सुशीला कार्कीले गरेर तपाईँको प्रधानमन्त्री बनाएको, आज त्यही जेनजीले सुशीला कार्कीको राजीनामा माग्दै गर्दाखेरि अनि तपाईँलाई लाग्छ अनि यो चुनाव होला त?
भनेपछि सम्भव छैन।
सम्भव होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणले सम्भव।
हुन ठिक छ, निर्वाचन आयोगले तोकिसक्यो, मान्छेहरू प्रचार प्रसार गइसके होइन, भइरहेछ। तर जहाँसम्म लाग्छ यो चुनाव मलाई त्यस्तो लाग्यो नहोला जस्तो लाग्छ, यसमा सर्न सक्छ।
तपाईँ समानुपातिक कोटामा पनि पर्नु भएको छ, कतिको खुसी लाग्छ?
खुसी त अब ठिकै हो, यस्तो हो, अब पार्टीको अहिलेसम्म गरेको दिनले अब पार्टीले मूल्याङ्कन गरेर राख्ने नाम राख्यो, खुसी त स्वाभाविक लाग्ने नै भयो होइन।
के छ?
त्यही पनि अहिलेसम्म गरेको 20-22 वर्षको पार्टीको लाग्दै गर्दाखेरि अहिले त्यसो गर्दाखेरि पार्टीले चाहिँ केन्द्रले मूल्याङ्कन गरेछ भन्ने कुरामा म खुसी छु।
नमिलेर भाइहरू छुटिए, फुटे, टुक्रिए भन्ने कुराहरू थियो कि यो विषयलाई कसरी लिइरहेको छ?
अब यस्तो हो, अब कुरा कस्तो भने अब व्यक्तिगत सम्बन्ध यस्तो हो, अब जसो 2078 को महाधिवेशनपछि अब हाम्रो निवर्तमान अध्यक्ष पहिला कमल थापाज्यू र अब राजेन्द्र लिङ्गदेनज्यूले जितिसकेपछि अब पार्टीमा के हिसाबले अब गर्नुभयो, उहाँ फेरि राप्रपा नेपालतिर जानुभयो होइन।
साँच्चै त्यही हो कि आफ्नो व्यक्तिगत स्वार्थको लागि हो?
अब अब उहाँले अब हार स्वीकार गर्न सक्नु भएन कि अब के हो, अब उहाँले त्यो अब के भने त्यो यसो हो, अब कमल थापाज्यू छुटेर गइसकेपछि एउटा पार्टीले अलिकति घाटा पनि भयो होइन, किनभने अब अहिलेको माहौल हेरेर अब राप्रपा नेपाल र राप्रपा समीकरण हुन कारण अहिले जुन एकीकरण आज हुँदैछ त्यो कारण पनि होइन, अब दल बल सायद अगाडि राप्रपा बढ्नुपर्छ भन्ने मुख्य धारणाको साथले नै होला सम्भवतः आज हुँदै गरेको कार्यक्रम होइन, पर्छ भन्ने धारणा नै होला।
भनेपछि बहुमत प्राप्त गर्नुपर्छ भन्ने धारणाले चाहिँ हो।
किनभने अब देखिराख्नु भएको छ त तपाईँहरूको अब माओवादीदेखि लिएर सबैको 8वटा पार्टीहरू मिलेर 5 तारा बने होइन, त्यस्तो अब बालेन राजसभा सबै मिल्दै गर्दाखेरि अब एउटै धारको एउटै एजेन्डा बोकेको हामीहरू होइन, राप्रपा नेपाल र राप्रपा अब त्यो दुवैजना सँगै मिलेर अलिक ठुलो रूपमा गरेर दल बल गरेर अलिकति बहुमत ल्याउनुपर्छ भन्ने मान्यताको हिसाबले पनि पक्कै पनि समीकरण हुन थाल्यो होला आज होइन। अब के हुन्छ त्यो शीर्ष नेताहरूले भन्नु होला होइन।
जस्तै पार्टीकै शीर्ष नेता या तल्लो तहको कार्यकर्ताहरूको पनि एउटा जनगुनासो सुनिन्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी टुक्रिने हो कि, आज एकता सभा घोषणा हुन्छ होइन, भोलि फेरि त्यही धारमा फेरि कमल थापाले टुक्राएर फेरि राप्रपा नेपाल अर्को खडा गर्नुहुने हो कि भन्ने आशंका पनि कता कता पैदा हुन्छ।
होइन, सम्भवतः अब त्यस्तो नहोला होइन। अब त्यो तपाईँहरूले भन्नु पनि ठिकै पनि हो, किनभने राप्रपा अब जन्मजातै दुई धार हो होइन, अब थापा र चन्द पक्षको भयो होइन। अब त्यो बिचमा पनि कतिचोटि राप्रपा नेपाल र राप्रपा एकीकरण भए होइन, ध्रुवीकरण भए होइन। अब सम्भवतः अब त्यस्तो नहोला, हामी विश्वास गरौँ होइन, हाम्रो कार्यकर्ताले भन्ने त्यही त हो नि, सम्भवतः विश्वास गरौँ। अब चाहिँ एकीकरण भइसकेपछि नटुक्रियाला।
अब राप्रपा नेपालका अध्यक्ष कमल थापालाई कुन वर्गीयतामा राखिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा? अध्यक्ष त राजेन्द्र लिङ्गदेन स्वाभाविक नै भइहाले,
अब उहाँ त अब अध्यक्ष त राजेन्द्र लिङ्गदेन नै हुनुहुन्छ उहाँ होइन। अब त्यसैको आज अब उहाँ त अब त्यो सचिवालयको कुरा होला होइन। अब शीर्ष नेताहरू अब कुन पोजिसनमा कुन उमा राख्नुपर्ने उहाँहरूले नै होला होइन।
यहाँहरूको धारणा कुनमा हुनुपर्छ भन्ने, जस्तै सिनियर नेता हो नि त राजेन्द्र लिङ्गदेन भन्दा।
अब उहाँ अब सिनियर नेता नै हो होइन। अब सिनियर नेता अब त्यो त अब सचिवालयले के छुट्यायो होला नि। अब समीकरण त अस्ति मात्रै अब हस्ताक्षर भयो, अब आज एकीकरण हुँदैछ, उहाँले कुन पोजिसन दिने भन्ने कुरा अब पार्टीले पनि उहाँ पनि एउटा शीर्ष नेताले एउटा राम्रो स्थानमा राख्नु होला होइन।
अबको निर्वाचनको तयारी तपाईँहरूको?
अब निर्वाचनको तयारी हुँदैछ, भइरहेछ। अब फागुन 21 गते सम्भवतः चुनाव होला जस्तो लाग्दैन होइन, सम्भवतः होला जस्तो लाग्दैन, सर्न सक्छ कि।
ए भनेपछि फागुन 21 गते चुनाव
अब देशको माहौल अब तपाईँहरू पनि थाहा छँदैछ त। अब जेनजीको मागको लागि अन्तरिम सरकार गठन भयो, अब जेनजी अहिले सडकमा उत्रिरहेछन्। अब हिजो यही जेनजीले होइन त तपाईँको अब जेनजीको माग पुरा हुँदै भन्दाखेरि सुशीला कार्कीको के अरे सरकार ल्यायो हो नि त। कति अहिले पनि एउटा कुनै माग पुरा भयो। अब उहाँले के भन्नुभएको थियो, प्रधानमन्त्री नहुनुभन्दा अगाडि 5 दिन अगाडि के भन्नुभयो, 5 घन्टा के अरे 5 दिनभित्रमा हामी भ्रष्टाचार गरेको जेनजीको मागहरू पुरा गर्छौँ, भ्रष्टाचारहरूको फाइलहरू खोल्छौँ र उ गर्छौँ भन्दाखेरि आज कति दिन भयो, लगभग लगभग 70-80 दिन हुँदै गर्दाखेरि पनि एउटै कुनै फाइलहरू खुल्यो, कुनै एउटा मागहरू पुरा भएछ। अब त्यही हिसाबले भन्दा हिजो त्यही जेनजीले होइन सुशीला कार्कीले गरेर तपाईँको प्रधानमन्त्री बनाएको, आज त्यही जेनजीले सुशीला कार्कीको राजीनामा माग्दै गर्दाखेरि अनि तपाईँलाई लाग्छ अनि यो चुनाव होला त?
भनेपछि सम्भव छैन राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणले त्यो सम्भव।
सम्भव होइन। हुन ठिक छ, निर्वाचन आयोगले तोकिसक्यो, मान्छेहरू प्रचार प्रसार गइसके होइन, भइरहेछ। तर जहाँसम्म लाग्छ यो चुनाव मलाई त्यसो लाग्यो नहोला जस्तो लाग्छ, यसमा सर्न सक्छ।
तपाईँ समानुपातिक कोटामा पनि पर्नु भएको छ, कतिको खुसी लाग्छ, के छ?
खुसी त अब ठिकै हो, यस्तो हो अब पार्टीको अहिलेसम्म गरेको दिनले अब पार्टीले मूल्याङ्कन गरेर राख्ने नाम राख्यो, खुसी त स्वाभाविक लाग्ने नै भयो होइन। त्यही पनि अहिलेसम्म गरेको 20-22 वर्षको पार्टीको लाग्दै गर्दाखेरि अहिले त्यसरी गर्दाखेरि पार्टीले चाहिँ केन्द्रले मूल्याङ्कन गरेछ भन्ने कुरामा म खुसी छु।
हस्, धन्यवाद।
Thank you भाइ है।
हस्।